BNP Media for unlimited entertainment and news.
झापाकी रिचा सेडाईको प्रोफाइल इन्ट्रोमा देखिन्छ, "Hell yeah, one more fan checking my profile." तर उनको फ्यानले उनको तस्बिर हेर्न आइतबार प्रोफाइल खोलेका छैनन्। सुन्दर रूपकी धनी रिचाले सो हत्या गरेको कुरा सामाजिक सञ्जालमा छाएपछि उनको नाम सर्च गरेर आत्महत्या समस्याको समाधान होइन भनेर कमेन्ट र पोस्ट सुरु भएको छ। उनले हतोत्साही र निराश भएर मन स्थिर नभएको भावमा स्ट्याटस पनि पोस्ट गरेकी थिइन्। रिचा साथीसँगी बीच पनि उत्तिकै मिलनसार रहेको उनीप्रति व्यक्त भएको श्रद्धाभावले पुष्टि गर्दछ। कार्तिक 5 गते दिउँसो 2 बजेसम्म फेसबुकमा एक्टिभ रहेकी उनले एक्कासी किन आत्महत्या गरिन्, यो रहस्यमै छ। उनका बारेमा पनि धेरैलाई थाहा छैन। वुमेन्स रुम रिलोडेड WRR मा सक्रिय सदस्य रहेको कुरा बाहिर फेसबुकमा खुलेको छ। डाक्टर बन्ने उद्देश्यले MBBS पढ्दै गरेको कुरा जानकारहरूले लेखेका छन्। गत जनवरीमा यमबुद्धले आत्महत्या गर्दा दुखित भएकी उनले आज कसरी आत्महत्या गरिन्? भाइटिकाको दिन शनिबार मात्रै 3वटा तस्बिर अपलोड गरेकी छिन्, निराश भाव झल्कने खालका। उनका साथीहरूले निकै दुखित भएर श्रद्धाञ्जली प्रकट गरिरहेका छन्। रिचाले आखिर आत्महत्या किन गर्नु परेको, सबै अचम्मित छन्। चलचित्रकी नायिका भन्दा कम नभएको उनको सुन्दरतामा उनी मक्ख हुन सकिनन्। सबैलाई रुवाउँदै उनी बिदा भइन्। यस्तो उमेरमा अकालमै आफै ज्यान गुमाउनु निकै दुखद कुरा हो। उनको मृत्युप्रति दुःख व्यक्त गर्दै हेल्पिङ ह्यान्ड्सले उनको प्रोफाइलमा लेखेका छन्, हार्दिक श्रद्धाञ्जली। तर आत्महत्या नै समस्याको समाधान होइन। मानिस हो, हरेक क्षणमा विभिन्न बाध्यतालाई पार गर्दै एक जिन्दगीलाई अगाडि बढाउन सक्नुपर्छ। जिन्दगीको उतार चढावमा विभिन्न समस्याले मानसिक समस्या उत्पन्न हुन सक्छ। तसर्थ हरेस खान हुन्न। तिमी आफू त गयौ, परिवारलाई पनि रुवाएर गयौ। आत्महत्या नै समस्याको समाधान होइन। दुःख लाग्छ कैयौँ मानिसहरू जिन्दगीसँग हार खाएर आत्महत्या गरेको सुन्दा। नरमाइलो लाग्छ यस्तो समाचार सुन्दा। बिर्तामोड निवासी रिचा सेडाईले हिजो आत्महत्या गरेकी छिन्। Rest in peace. तिम्रो आत्माको चिर शान्तिको कामना गर्दैछौँ। स्वर्गमा बास होस् बहिनी। हार्दिक श्रद्धाञ्जली रिचा।